पुरोहित भनेको सेतो कपडा हो, ध्यान दिनु होला। कति बेला दाग लाग्छ थाहा हुँदैन। समाजले पनि उसको पसिना लुटुन्जेल मात्रै माया गर्ने हो पण्डित पुरोहित भनेको। जब ऊबाट स्वार्थ पुरा हुन्छ नि तब त्यति बेला न त समाजले मान्छ न आफन्तले मान्छ। त्यस्तो निन्दित कर्म हो यो पुरोहित भनेको। त्यही भएर म भन्दिनँ, बोलाउनु पर्ने हो पुरोहित। पुरम भनेको अग्नि, हितम भनेको चाहना। यजमानको हित चाहनेवालाको नाम हो पुरोहित भनेको। यजमानको हित चाहनेवाला हो। बिहानदेखि केही नखाई नखाई खाली पेट पडेको हुन्छ। अहिले पो रोटी खान दिन थाल्नुभयो। मलाई त थाहा छ, म त 60 साल 58 सालदेखि अझै अगाडि, त्योभन्दा अगाडि हामी गएका थियौँ कहाँ भन्दा करसिया भन्ने ठाउँमा, धेरै अगाडि, जहाँ किशोर गौतमज्यूले ठुलो भव्य यज्ञ गर्नुभएको थियो। त्यति बेलादेखि थाहा छ सबै कुराहरू। अहिले पो हामी गुरुले बरु पढ्दिनँ आउँदिनँ तेरा घरमा भन्छ र खाना दिन थाल्नुभयो, नत्र भने बिहानदेखि बेलुकासम्म त्यो चियाको भरमा पढेको हामीले त्यही भएर अहिले पेट दुख्यो भन्नु परिरहेको छ, ग्यास्ट्रिक चम्किया छ। किन बिहानदेखि बेलुकासम्म खाना दिनु हुँदैन, खाना दियो भने त यज्ञ सिद्ध हुँदैन भन्ने चलन त तपाईँ हाम्रो छँदै थियो नि होइन र? हाम्रा हजुरबाले पनि त्यही जान्नुभयो, हाम्रा बुढा हजुरबाले पनि त्यही जान्नुभयो, हाम्रा बाले त्यही जान्नुभयो, अनि हामीलाई त्यही सिकाउनु भयो, त्यही सिकेको होइन र? एकचोटि भन्दैन राधे राधे। अनि बिहानदेखि बेलुकासम्म पढ्यो, विचार गर्नुहोस्, राम्रो भयो भने आहा फल्ना ज्योतिषी त बोक्सै रहेछन् नि, अब तिनकेमा गएर चिना हेराउनु पर्छ नि, ती त बोक्सै खत्रक्कै पुग्यो नि भनौँ। बिचरा बिहानदेखि खाइ नखाइ पढ्ने बाहुनको मतलब छैन। अनि भएन नि काम, त्यो काठले लिएर पढाएको थियो त्यो टप्पले के पढेछ त्यो काठ पनि हालेर पऱ्यो। एकचोटि भन्दैन राधे राधे। यस्तो निन्दित कर्म हो यो पुरोहित भनेको, पण्डित पुरोहित भनेको यस्तो चिज हो। त्यही भएर पसिना हुन्जेल, उसका बलबुतो हुन्जेल, उसको बोली हुन्जेल सबैलाई माया गर्छ। जब उसँग सामर्थ्य सक्यो भने कसैले माया गर्दैन। स्वार्थ जब जमाना हो, स्वार्थ हो यो जीवन भनेको। त्यसले गर्दा म पुरोहित बन्दिनँ, हुँदैन, मान्नु भएन। तर पनि आज इन्द्रले हात जोडे, प्रभु हजुरले कुलगुरु बनिदिनु पर्यो। विश्वरूप भनेको के हो? विश्व भनेको जगत, विश्व भनेको विष्णु। जसले यो जगतलाई विष्णुको स्वरूप देख्छ भने उसको नाम हो विश्वरूप। यो जगतलाई नै विष्णुमय देख्छ भने उसको नाम हो विश्वरूप भनेको। अब के गर्ने? मान्नु भएन। त्यसमा पनि हामी त चिना हेराउन जान्छौँ होइन, चिना हेराउन जान्छौँ। एक दिन छन् बिचरा ज्योतिषीले 23,000 शनिको जप, 18,000 राहुको जप, 16,000 बुधको जप, यति लामो चिठी आउँछ। अनि गुरुजीकामा गयो, गुरुजीले भन्नुहुन्छ यो त म एक्लै सक्दिनँ नि, कहाँ सक्छु र, मैले एक्लै पढ्नुमा 3 दिन लाग्छ। होइन होइन, ज्योतिषीले भनेको एकै दिनमा हुन्छ भने गरिदिनु पर्यो, गरिदिनु भनेपछि गरिदिनु पर्यो पऱ्यो नि त। बिचरा गुरु ब्राह्मण आउँछन् बिहानै घरमा, आउँदा आउँदा 8 बजिहाल्छ। अब यति लामो गिलासमा दिन्छन् दुध हालेको चिया, अहिले पो रातो चिया निस्को, कहाँ पहिले पहिले थियो। अब त यति लामो गिलास नखाउँ भने पनि अपमान हुन्छ, खानै पर्यो, भोक लाग्यो हुन्छ, अरू केही दिन जाने भए। अब त त्यही चिया खायो पढ बिचरा, अब 9 बजिहाल्छ। अनि तन्त्र मन्त्र गाउँ थुक्नै पर्यो, यसो ऋषिहरू बटार्नै पर्यो, पवित्र बटार्नै पर्यो, त्यो बिना पुजै हुँदैन। अनि त्यो पनि बटार्दा गर्दा 9:30 10 बजिहाल्छ। अनि फेरि के गर्नु पर्यो, यसो अब कर्म पात्र बनाएर रेखी पनि हाल्नु पर्यो। नरेखी हालिकन पूजा गरेर पनि एउटाले आएर भनिदिइहाल्छ, ए यो बाहुन त कस्तो काठहरू छ, यति रेखी पनि हालेन भनिदिइहाल्छ। त्यो पनि डराउनै पर्यो। बिचरा देखिहाल्यो 10 बजिहाल्छ। अब दुना टपरी राख्यो नि, किन टपरी भने त्यही दुना टपरी राख्ने थाल राख्नु नि, झर्के थाल राख्दा भइहाल्थ्यो, 27वटा त लाग्छ नि, धेरै लाग्दैन थियो। 27वटा झर्के थाल दिए त थालै भए भन्नुहुन्थ्यो होला नि त। टप्परी दिने बेला आफै दिनुहुन्छ अनि टप्परी भयो भन्नुहुन्छ। एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन राधे राधे। दिने बेलामा टपरी दिने अनि टपरी बाहुन भन्दिने, थालमा दिने नि, चाँदीका थालमा त्यो भइहाल्छ, कति आनन्द हुन्छ। अब त बिचरा त्यही टपरी राख्न थाल्यो, दुना राख्न थाल्यो, 11 बजिहाल्छ। पूजा नगरी हुँदैन, पूजा पनि त गर्नु पर्यो। यो जमानाले चाहिँ मतलब छैन, यता फर्क्यो, साइले आइस भन्नु पूजा गर्दा गर्दै हेर्नुहोस् है। अनि बाबुमा चाहिँ यसो मोबाइल चलाउने हेर्नु कति मोबाइल चलाएको पढ्नु नि आफूले भन्नु गाडी गरेर आफू चाहिँ ए साइले के लिएर आइस भन्नु फर्किहाल्यो मुलुक। ल नियम त आफूलाई पनि त लाग्छ होला नि त, लाग्नु पऱ्यो नि त। अनि पण्डित पुरोहितलाई मात्रै नियम लगाउने, आफू चाहिँ मतलब राख्ने। एकचोटि भन्दैन राधे राधे। अनि पूजा गरेर 1 बजिहाल्छ। अब लेख्दा चाहिँ लामो चिटकलो यहाँदेखि गलडुवासम्मको, त्यो पनि त पढ्नु पऱ्यो नि त चिटकलो। अब पढो कहाँ सकिन्छ र पढ्नु? ए भगवान् तपाईँले जान्नुहोस्, म त जान्दिनँ। अब यो जमानाले हुन्छ भनेर बोलाएको, मैले त जति पढेँ पढेँ भन्यो, किताब बन्द गर्नु परिहाल्यो, सकिँदैन क्या पढेर।
सक्नु पर्यो? सकिँदैन। अनि अब यजमानले भने हो त म त सक्दिनँ, 3 दिन लाग्छ भन्दा होइन होइन, ज्योतिषीले भने उनीहरूलाई ल्याएर पढाएर भइहाल्थ्यो, के आपत्ति हुन्थ्यो। अनि अब आफूले भगवान्सँग शरणागति भएर भगवान् यजमानले बोलाएर आएको म, अब मैले हुँदैन भन्दा नि हुन्छ भने मैले यति पढेँ भगवान्, मलाई चाहिँ केही नगर्नु पर्यो, किताब बन्द गर्नु पर्यो, हवन गर्नुपर्छ नि त, अब नगर्ने हुँदैन। एक दिनको काम गरिरहेको छ, अब बिचरा हवन गर, हवन गर्दा गर्दा 4 बज्छ आरती भनौँ के गर 5 बज्छ, अन्तिममा खाना दिने त त्यही घुमाएको रोटी त उनीहरू कहाँ दिन जाने छ? अहिले पनि दिन थाले त सुक्खा रोटी कहाँ दिन्थे र, मलाई त थाहा छैन एक एक गरी। अब के गर्ने, अब त त्यही घुमाएको रोटी दियो, 1000 रुपियाँ दक्षिणा दिएको हुँदैन, ग्यास्ट्रिकमा लाग्छ, भरे हस्पिटल जाँदा 2000 सकिन्छ। हेर्नुहोस् अब के गर्ने, एकचोटि भन्दैन राधे राधे। यो निन्दित कर्म म गर्दै गर्दै चाहिँदैन मलाई, म जेमा छु त्यसैमा रमाउँछु, आनन्द छ, मलाई चाहिँदैन। मान्नु भएन, तर अनुनय विनय गरे। तपाईँले पढेको विद्वताको कदर कसले गर्छ? पढेको विद्वताको पनि त कदर गर्नु पर्यो नि त। त्यही भएर हजुरको विद्वतालाई हजुरले नचुकाउनुहोस् प्रभु। ब्राह्मणको धर्म भनेको पढ्नु पढाउनु, यज्ञ गर्नु गराउनु, दान दिनु दिनु, लिनु मात्रै ब्राह्मणको धर्म होइन, दिनु पनि पर्छ। पढ्नु मात्रै धर्म होइन, पढाउनु पर्छ। यज्ञ अर्काका घरमा गएर गराउने मात्रै होइन, आफ्ना घरमा पनि गर्नुपर्छ, तब मात्रै सिद्धता प्राप्त हुन्छ। प्रभु हजुरले मेरामा यज्ञ गरिदिनु पर्यो भनेर हात जोडे भन्नुभयो कुलगुरु। अब के गर्ने? कुलगुरु भन्नुभयो, सबैभन्दा नारायण कवच इत्यादि धारण गराउनु भयो। अब त यज्ञ हवन गर्ने हो त स्वर्गमा। ओम स्वर्गाय स्वाहा, ओम इन्द्राय स्वाहा। यज्ञ गर्दा गर्दै यो कुरा कसले थाहा पाए? दैत्यले थाहा पाए। दैत्यले थाहा पाउने बित्तिकै आएर भने भान्जा, आखिरमा किन खालि देवताको मात्रै बल बढाउँछ, हाम्रो पनि बढाइदियो न। हवन गर्नु भनेको के हो? अब तपाईँहरू यसमा विचार गर्नुला, यसमा हाम्रो धेरै कमजोरी छ। तर हामी घरभित्र हवन गर्न मान्दैनौँ, किन? महँगो महँगो रङ लागेको हुन्छ नि त, अनि त्यो महँगो महँगो रङ चाहिँ कालो हुन्छ भनेर हामी हवन गर्न मान्दैनौँ। ख्याल गर्नुहोस्, हवन के का लागि गरिन्छ हामीलाई थाहा छैन होला, हामी आरती के का लागि गर्छौँ थाहा छैन। वास्तवमा हवन भनेको दूषित हावालाई नष्ट गरेर, प्रदूषित हावालाई नष्ट गरेर अन्त्य गर्नका लागि त्यो हवनादि कर्म गरिन्छ। दूषित हावाहरू सबै नष्ट हुन्, सबै आज दोषहरू नष्ट होस् भनेर हवन गरिन्छ। त्यही भएर वास्तवमा हवनको धुवाँ घरभित्रै गुन्जायमान हुनुपर्छ, तर हामीलाई त डर लाग्छ। त्यही भएर त माडवारीले सबै घरभित्र गर्छ, भयभरको धन पनि उसैले कमाउँछ, हामी बाहिर आँगनमा गर्छौँ, भएको हाम्रो धन सबै बाहिर जान्छ, हामी स्वासता नमस्तुते बोलो भक्तवत्सल भगवान की। त्यही भएर हवनादि कर्म भित्र गर्नुपर्छ। तपाईँले हवन गरेको धुवाले कालो हुँदैन, यति चाहिँ विश्वास गर्नु होला। यज्ञ गर्दा घरभित्र गर्नुपर्छ, त्यो धुवाले कालो हुँदैन। आज यो हवन गर्नु भनेको के हो त भन्दा देवताको बल बढाउनु, देवताको शक्ति बढाउनु। जसरी तपाईँ हामी खान्छौँ नि, हाम्रो शक्ति बढाउन खाएका हौँ। यो मुख पनि अग्नि हो, यहाँभित्र जठराग्नि नाम गरेको अग्नि छ हाम्रो पेटभित्र। जठराग्नि नाम गरेको अग्निले हामीलाई आज शक्ति प्रदान गरिरहेको छ। त्यही भएर हाम्रो पनि हवन गर्नु भनेको, हामीले खानु भनेको हवन गर्नु, खानु भनेको हाम्रो शक्ति बढाउनु, हाम्रो बल बढाउनु। त्यही भएर आज देवताले आएर भने, दैत्यले आएर भने, हेर ए मेरा भान्जा, हाम्रो पनि शक्ति बढाइदिउ न, कति उनका मात्रै बढाउँछु। अनि हामी आरती गर्छौँ नि भगवान, आर्त पुकार भगवान्लाई आर्त पुकार गरेको तपाईँ आरती सक्न पाएको छैन, टाउकोमा राखेर घुम्न थाल्छ। यो गलत। जब आरती भनिसकिन्छ, आरती गरिसके पश्चात मात्रै टाउकोमा फेरि भगवान्लाई घुमिसकेपछि फेरि घुम्नु पर्दैन। फेरि एउटा कुरा, जब हामी यहाँबाट मन्दिर परिक्रमा सबै गरिसक्छौँ भने फेरि टाउकोमा लाएर घुम्नु पर्दैन। भगवान्लाई घुमाइसकेको त अघि, अब फेरि किन घुमाउनु पर्यो? अनि फेरि अर्को कुरा पनि गल्ती छ, जब आरती राखेर भरे सेक्ने बेला भगवान्लाई फेरि सेक्छ। यसो भगवान्लाई अघि त्यही भएर त घुमाएको त सबै परमात्मा हजुर खुसी होइदिनुहोस् है भनेर घुमाएको होइन, फेरि के का लागि सेक्नु पर्यो र? गल्ती छ कि छैन? गल्ती हो, आफूले सेक्ने हो, आफ्ना आँखा सेक्ने हो, तर भगवान्लाई फेरि सेक्नु पर्दैन। यो गलत छन् हाम्रा धेरै कर्महरू। हेर्नुहोस्, टाउकामा राखेर घुम्नु पर्दैन। जब परिक्रमै गरियो भने, परिक्रमा गरिएन भने पो त गणेशले आफ्नै बाबुका आमाका अगाडि घुमेका थिए, त्यही भएर हामी ती टाउकामा राखेर घुमौँ भने घुम्ने हो। जब हामी मन्दिरै परिक्रमा गरिसक्यौँ, धान्याञ्चलै परिक्रमा गरिसक्यौँ, पुराणै परिक्रमा गऱ्यौँ भने अब फेरि किन घुम्न पर्यो त्यहाँ? हो कि होइन? एकचोटि भन्नु न राधे राधे। त्यसले गर्दा यहाँ पनि के भयो, दैत्यले भने हामीलाई हवन गरिदियो। अब त दैत्याय नमः स्वाहा भन्दै आखिरमा उहाँका लागि कोही शत्रु थिएन, कोही मित्र थिएन, सबै समान थिए। अब त दैत्याय नमः स्वाहा, दैत्याय नमः स्वाहा भनेर हवन गरिदिए। हवन गर्ने बित्तिकै इन्द्रले थाहा पाए। त्यति बेला तिनवटा शिर छेदन गरिदिए। एकैचोटि वज्र प्रहार गरे। किन? मेरा घरमा बसेर, मेरा राज्यमा बसेर, मेरा अन्न खाएर मेरै शत्रुको आज संरक्षण गर्ने, मेरै शत्रुको बल बढाउने पापी मूर्ख। त्यति बेला वज्र प्रहार गर्ने, तिनैवटा शिर छेदन भयो। तर शरीर भुइँमा लड्यो, शिर भुइँमा लडेन, आकाशमा उडेर गयो। पहिलो शिर, दोस्रो शिर, तेस्रो शिर, तिनटै आकाशमा उड्यो। काकाकुल भँगेरा तित्रा भनेर आकाशमा उड्न लाग्यो। काकाकुल भँगेरा तित्रा भनेर आकाशमा उडे। यता ब्रह्म हत्या लाग्यो इन्द्रलाई। त्यति बेला चार भागमा विभाजन गरे। पहिलो पृथ्वी, दोस्रो जल, तेस्रो वृक्ष, चौथो स्त्री। चार भागमा विभाजन गरिदिए। हेर्नुहोस्, चार भागमा। त्यसले गर्दा आखिरमा यो ब्रह्म हत्या कसरी देखिन्छ प्रश्न गर्नुहुन्छ नि। तपाईँ खाडल खन्दै जानुहोस्, मुनि कालोपन निस्किन्छ, त्यही हो ब्रह्म हत्या। पानीमा फिट निस्किन्छ, त्यही हो ब्रह्म हत्या। वृक्ष काट्दा चोप निस्किन्छ, त्यही हो ब्रह्म हत्या। आमाहरूमा रजस्वला हुन्छ, त्यही हो ब्रह्म हत्या। आशीर्वाद पनि दिए इन्द्रले, ब्रह्म हत्या मात्रै दिएको छैन। पृथ्वी खनेर जसले छोडिदिन्छ नि त्यो आफै पुरिन्छ, पुर्नु पर्दैन। खाडल एउटा खनेर छोड्नुहोस्, त्यो अर्को वर्ष आफै पुरिएको हुन्छ, आफै पुर्दै जान्छ। यो इन्द्रको आशीर्वाद हो। पानी जति उगायो त्यति पवित्र हुन्छ, यो इन्द्रको आशीर्वाद हो। वृक्ष जति काटो, हाँगा काटो नि त्यति मौलाएर जान्छ, वृक्ष मर्दैन, त्यो इन्द्रको आशीर्वाद हो। र आमाहरूमा जबसम्म रजस्वला हुँदैन तबसम्म गर्भ धारण गर्ने सामर्थ्य हुँदैन, यो इन्द्रको आशीर्वाद हो। त्यही भएर यो इन्द्रको आशीर्वादलाई मेट्न सक्ने कसैको क्षमता छैन। त्यही भएर आमाहरूलाई व्यास होइन मञ्च प्रदान गरिएको छ, व्यास प्रदान गरिएको छैन। शिव पुराणले वर्णन गरेको छ। यो कुरा मैले हजुरलाई जोड्न चाहेको मात्रै हो। के कारणले भन्दा इन्द्रको आशीर्वादले गर्दा आमाहरूलाई ब्रह्म हत्या लागेको छ, ब्रह्म हत्याको श्राप परेको छ र आशीर्वाद पनि प्राप्त गर्नुभएको छ। त्यही भएर आमाहरू 4 दिन पर सर्नुहुन्छ। यो कुरा सबैलाई थाहा छ। गरुड पुराणमा आउँछ, रडकी, नारकी, यी चारवटा नामले पुकार गरिन्छ आमाहरूलाई। आमाहरूलाई चारवटा नामले पुकार गरिन्छ। पहिला पहिला त घरमा बस्न पाइँदैन थियो, एउटा छाउ भन्ने बेग्लै कोठामा बेग्लै कोठा हुन्थ्यो। अहिले पो हामी घरभित्र बस्न पाएका छौँ। विचार गर्नुहोस् न, अहिले पो हामी आफ्नै घरभित्र बस्न पाएका छौँ। तर पहिलेका आमाहरूलाई सोध्नुहोस् त, जब रजस्वला भएका बेलामा गएर कोठामा बस्नु पर्थ्यो, उहीँ खानु पर्थ्यो, उतै घाँस काटेर ल्याउनु पर्थ्यो, पुरुषहरूका अनुहार हेर्न मिल्दैन थियो, हो कि होइन? अहिले पनि बुढी बुढी आमालाई सोध्नुहोस्, आमालाई थाहा छ यो कुरा। तर अहिले त हामी समय परिवर्तन भयो भनेर परिवर्तित भएका छौँ, ठिकै छ। तर विचार गर्नुहोला, देव कार्य 5 दिन नभई चल्दैन, पितृ कार्य 7 दिन नभई चल्दैन भने व्यासत्व ग्रहण कसरी गर्न सकिन्छ होला? एकचोटि मनन गर्नुहोस् त। जब 5 दिन नभइकन देवताको पूजा हुँदैन, 7 दिन नभइकन पितृ कार्य रोकिन्छ। जब घरमा धेरै भाइ पाँच भाइ हुनुहुन्छ, जब एक भाइको श्रीमतीलाई जब छुट्टिएर श्राद्ध गर्दै हुनुहुन्छ, एक भाइको श्रीमतीलाई भएन भने त्यो भाइले 7 दिन पछाडि श्राद्ध गर्नुहुन्छ, अरू भाइले त्यसै दिन गर्छन्। यो त यथार्थ छ कि छैन र? त्यसले गर्दा सज्जन, यसरी आमाहरूलाई आज यो धर्मशास्त्रले व्यासत्व प्रदान गरेको छैन। यही कारणले गर्दा महिना दिनमा 4 दिनसम्म पर सर्ने भएकाले गर्दा, कसैलाई ढिलो कसैलाई छिटो हुने भएकाले गर्दा व्यासत्व प्रदान गरेको छैन, मञ्च मात्रै प्रदान गरेको छ। यो कुरा शिव पुराणको रुद्र संहितामा वर्णन गर्नुभयो सज्जन। त्यसैले गर्दा हामीले पनि यहाँ दिव्य योगिनी पार्वतीका भवानीका दिव्य कथाहरू श्रवण गर्दा गर्दै समयले पनि लेटो काटेको छ।